अर्को पनि हाल्न लाग्यो। बाफ्रे, आमामामा, हेर्नुहोस् यस्तो खतरा। लाइसेन्स हेर्नुहोस्, गाडीमा लाइसेन्स खै, लाइसेन्स छैन। बाइक त डढेको बाइक पुऱ्याएको छ हेर्नुहोस्। अब पुरा अहिले यो बानियाटार चोकमा चाहिँ वार्ड कार्यालय पनि जलाएको छ, माथिको पुलिस चौकी तोडफोड। यो चाहिँ युवा सङ्घले अब एकदम हरू काम गरेछ। अब ल हेर्नुहोस्, हाँजी ए सबै वार्ड कार्यालय त पुरै धुवै धुवा भएछ। अब ल हेर्नुहोस्, डेन्जर छ हौ, डेन्जर छ। उता चौकी सौकी, यता केही छैन वार्ड कार्यालय। अब त देशमा शान्ति आउँछ। अब यो भ्रष्ट नेताहरूले गर्दाखेरि अहिले देशमा सबै जनता आक्रोशित भएको छ, सबै नेताहरू। लु माथि चौकी हेर्नुहोस्, जम्मै टुटफुट, अब जम्मै सिसा टुटफुट। यता वार्ड कार्यालय पनि जम्मै झिरिप। अहिले चाहिँ हामी ठ्याक्कै यो बानियाटार चोकमा छ। हेर्नुहोस्, हेर्नुहोस् जनताहरू टन्न कता हो कता। आगो निपेर चारैतिर धुवाँ धुवाँ एकदम खरानी। बानियाटार चोक पनि एकदमै तनावग्रस्त भएको छ। यसो ल हेर्नुहोस्, यो पनि छ चौकीमा रहेको जम्मै गाडी साडी छन्। सामुदायिक सेवा, सामुदायिक प्रहरी सेवा केन्द्र स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त गङ्गबु स्थापन झरी छ। हजुर स्याको मन मेरो दोजम जम्मै खरानी भएछ। बस पार्क, नयाँ बस पार्कको छेउ यता माछा पोखरीनिर नि अब यो आगजनी गरेको छ। ठ्याक्कै यो नापतौलको अगाडि त्यहाँ खै के चलेको चौकी हो के चलेको छ, हामी त्यहीँ पुगेर एकछिन हेर्नेछु। हेर्नुहोस् पुरै धुवै धुवा भएको छ, धुवा धुवा। अन्त चाहिँ देशमा एकदम धेरै नै यो तनावग्रस्त भइरहेछ। तर जय जगदीश, जय जगदीश, जिन्जी, जय जिन्जी, हो जय जिन्जी। मास पार्छु, माछा पक्रेको त पुरै जस्तै भएछ। ए माथि बाइक हेर, बाइक त डढेको बाइक गुडाएको छ हेर्नुहोस्। अब बाइक डढेको बाइक गुडायो। त्यसको धुवै धुवै।
माछा पोखरी चोक चाहिँ अहिले केही पनि छैन। हेर्नुहोस्, पुरै ध्वस्त छ यहाँको चौकी चौकी यतादेखि लिएर कुनै केही छैन, पुरै धुवाँ रणभूमि बनेको छ। जताततै धुवाँ धुवाँ। यो बालाजुको पाँचपोखरी क्षेत्र चाहिँ ल हेर्नुहोस्, डेन्जर छ हौ, डेन्जर। ल हेर्नुहोस्, पुरै तनावग्रस्त भएछ। अब ल हेर्नुहोस्, पुरा धुवै धुवा भएको बालाजु चोक। हापा जय नेपाल। ल हेर्नुहोस्, युवा शक्ति। बालाजु चोकलाई हेर्नुहोस्, बालाजु चोकमा रहेको यो ट्राफिक बुथ जम्मै युवाहरूले कब्जा गरेका छन् भने यो त पुरा यो चोकै कब्जा गरेका छन्। अहिले पुलिस ट्राफिक भने एउटा पनि छैन, जति पनि चौकीहरू सबै जलाएर एकदम खाक गरिसकेको छ, सबै तोडफोड गरेका छन्। अनि वडा कार्यालयदेखि लिएर यो महानगरपालिकाको अफिस र जुन जुन भ्रष्टाचारीहरू चाहिँ अहिले चाहिँ एकदम वारपारै गरेको छ। एकदम नेपाली जनताको आक्रोश र युवा सङ्घको शक्तिले आज वारपारै नै भएको छ। यो इतिहासमै एकदम सबैभन्दा ठुलो क्रान्तिकारीको दिनको रूपमा चाहिँ मनाउन सकिन्छन्। जय नेपाल। अहिले चाहिँ हामी यो बालाजुदेखि माथि यता यो वनस्थलीतर्फ जाँदैछु। ठाउँ ठाउँमा युवाहरू छ अझै पनि बाटोभरि। ल अब चाहिँ आर्मीहरू आए, आर्मीको गाडी, एकदम आर्मीको गाडी आइरहेछ। यहाँ हेर्नुहोस्, एकदम कर्फ्यू लागू भइरहेछ। कर्फ्यू लागु त पनि तर जनताले टेरेको छैनन्। ल हेर्नुहोस् कति छ, ल हेर्नुहोस्, आमामा, ल हेर्नुहोस् आर्मीको गाडी, आमामा, ल हेर्नु यसको राडार बोकेर, ल हेर्नुहोस् अगाडि पछि युवाहरू हेर्नुहोस्, आर्मीहरूले पनि घेरा हाने छ। युवाहरूले चाहिँ एकदमै युवा शक्ति, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामा, ल हेर्नु युवाहरू शक्ति हेर्न सक्नुहुन्छ तपाईँ। अहिले चाहिँ ठ्याक्कै यो बालाजु चोक अलिकति चाहिँ हामी यता यो वनस्थली पुग्नेभन्दा बिचतिर हेर्नुहोस्, पुरा यो आर्मीको गाडीले पनि युवा समूहहरूले एकदम घेरेर अथवा स्कटिङ गर्दै लागेको छ। आर्मी हेर्नुहोस्, अब यो चाहिँ वनस्थली चोक। लु पुलिस, ल हेर्नु, उतातिर नि हेर्नुहोस्, चोकमा त पुरै छ, यहाँ पनि आन्दोलन जारी छ। ल हेर्नुहोस्, यो वनस्थली चोकमा पनि अहिले एकदमै अहिलेसम्म पनि यो यहाँ युवाहरूले हडताल अथवा आन्दोलन गरिरहेको छ। ल हेर्नुहोस्, जम्मै पुलिस चौकीको त पार्ट पार्ट जम्मै टुक्रा टुक्रा गरेर यहाँ राखेको छ। ल हेर्नुहोस्, ल ठिक छ। देशमा अब क्रान्तिकारी।
ट्राफिक के हो त? ट्राफिक दाइ, ट्राफिक दाइ गर्छ। ल हेर्नुहोस्, यता चाहिँ हेर्नुहोस्, ल हेर्नुहोस्, यता यता ल हेर्नुहोस्, लाइसेन्स हेर्नुहोस्, गाडीमा लाइसेन्स खै, लाइसेन्स छैन। वनस्थली चोक चाहिँ एकदम बाल रमाइलो भनौँ अथवा क्रान्तिकारी भनौँ, एकदमै नै भइसक्यो चाहिँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नेपालको इतिहासमा हिजो चाहिँ अब एकदमै कालो दिन थियो। 19 जना हाम्रो भाइहरू शहीद हुनुभएको थियो, वीरगति प्राप्त गरेको थियो भने आज सत्तालाई पल्टाएर अब एकदमै र एकदमै धेरै नै क्रान्ति भएको छ। ल के फोड्यो, नयाँ क्रान्ति, नयाँ सफलता नेपालको लागि। जय नेपाल। पनि आगो लागि भएछ पुलिस ट्राफिकको। ल हेर्नुहोस्, जम्मै आगो आगो भएछ हेर्नुहोस्। ए हामी स्वयम्भू भगवान पाउनु छ। यताको पुलिस चौकी चाहिँ अब हेर्नुहोस्, युक्रेनभन्दा पनि डेन्जर भएछ। जम्मै तहस नहस ढुट्टो आगो आगो जाने भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, स्वयम्भू चौकी, स्वयम्भू भगवान बाबुको चौकीमा पुरै आगो जाने जति नै छ पुलिसको चाहिँ संरचनाहरू जम्मै तोडफोड टुटमुट भइरहेछ। आगोजानी किन केही पनि बाँकी छैन। पुलिसहरू त कहाँ गए थाहै छैन। पुरै यहाँ त आमामा ल हेर्नुहोस्, यहाँ एकदमै डेन्जर जोनै भएछ। यता पहिला पहिला हामीले युक्रेनतिर कता कता देखेको थियो, पाकिस्तान। ल हेर्नुहोस्, स्वयम्भू चौकी त डेन्जरै भएछ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। के गर्नु यो के बाइकै हान्नु लाग्यो? आमा डेन्जर भएछ, बाइकै हाल्यो त तल्लक्कै। है आमा है बाइक भर्खरै हेर्नुहोस्, आमा डेन्जर थियो। त्यस्तो त्यो कहिले देखेन लाग्छ। अर्को पनि हाल्नु लाग्यो। बाफ्रे, आमामा हेर्नुहोस्, यस्तो खतरा। हेर्दा हेर्दै अब भर्खरै दुईवटा बाइक, त्योभन्दा पहिला कति जलाइरहनु थाहै छैन। आगो लागि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब सबैजना भागा भाग भइरहेछ। के आयो? ल हेर्नुहोस्, डेन्जर जोन। चौकी त तहस भयो। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, डेन्जर। ल हेर्नुहोस्, यहाँ डेन्जर जोन भइरहेछ, एकदमै तनावग्रस्त, तनावै तनाव। ल हेर्नुहोस्, आमा, ल हेर्नुहोस्, त्यतातिर के तोडफोड गरे। लु आमा, पुलिसको लु, पुलिसको ड्याम ढोक्यो त। आजको दिनमा त पुलिसको त पाउ पनि छैन, नाम निशानै जम्मै मेटाइछ ठाउँमा पुलिसहरूको। आमा आगजनी हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँतिर पनि आमामा, यहाँ पुलिसको त जम्मै घरै राखै राख, धुवै धुवा। हेर्नुहोस्, केही छैन पुरै। हामीले पहिला पहिला यो फिल्मतिर यो पाकिस्तान, अफगानिस्तान, इराकतिर यस्तो भएको देख्छ। आज चाहिँ हाम्रो देश नेपाल, त्यो पनि स्वयम्भू जस्तो एकदम पवित्र भूमि यसो भएको छ। ट्राफिक यो डेन्जर। हेर्नुहोस्, स्वयम्भू यो तकिया गलेनिर ठ्याक्कै गुरु रिम्पोछे अगाडिको ट्राफिक प्रहरी वृत्त पनि अहिले जलाएर पुरा आगो धुनीमा राख भइरहेको छ। हेर्नुहोस्, अब अझै यस्तो डेन्जरस भइरहेछ। सबै पनि गयो प्रहरी वृत्त चलाउनेमा राख भयो। यहाँ गुरु रिम्पोछे अगाडिको ठाउँको अझै के बाँकी छ भने त्यो पनि जलाउनु।